दर्शक महानुभावहरू नमस्कार। नेपाली क्रिकेट टोली यति बेला T20 world cup qualifier खेल्नको लागि ओमनमा पुगिसकेको छ। अस्ति मात्रै ओमन पुगेको नेपाली क्रिकेट टोलीले हिजो भने ओमन क्रिकेट एकाडेमीमा आफ्नो आन्तरिक अभ्यास समेत थालिसकेको छ। हिजो मात्रै क्यानले T20 world cup qualifier खेल्ने टिमको टुङ्गो पनि लगाइसकेको छ। T20 world cup qualifier खेल्ने नेपाली टोली यस्तो रहेको छ। कप्तानमा रोहित पौडेल रहेका छन् भने दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन रहेका छन्, आसिफ शेख रहेका छन्, सन्दीप लामिछाने, कुशल भुर्तेल, कुशल मल्ल, लोकेश बम, मोहम्मद आदिल आलम, आरिफ शेख, सन्दीप जोरा, करण केसी, नन्दन यादव, गुलसन झा, ललित नारायण राजवंशी र सोमपाल कामी टिममा परेका छन्। युए सिरिजमा रहेका केही खेलाडीहरूले भने आफूलाई T20 world cup क्वालिफायरमा समावेश गराउन असफल भएका हुन्। नेपाली क्रिकेट टोलीले यदि नेपालको लागि अहिलेको ऐतिहासिक क्षणमा आफूलाई अब्बल साबित गर्यो भने नेपाली क्रिकेट टोलीको भविष्य अझै उज्जवल रहेको पनि बुझिएको छ। यस लगत्तै नेपाली क्रिकेट टोलीले अक्टोबर 6 तारिकका दिन कतारसँग दोस्रो अभ्यास म्याच खेल्नेछ। नेपाली क्रिकेट टोलीले दोस्रो अभ्यास म्याच खेले लगत्तै अक्टोबर 8 तारिकका दिन ग्रुप स्टेजको म्याच पनि सुरु हुनेछ। नेपालले पहिलो ग्रुप स्टेजको म्याच कुवेतसँग खेल्नेछ भने दोस्रो जापानसँग खेल्नेछ। ग्रुप स्टेजमा रहेका तीनवटा टोलीहरूले शीर्ष दुईमा राख्दै आफूलाई सुपर सिक्समा प्रवेश गराउनेछन्। नेपालको तर्फबाट एकदमै बलियो सम्भावना रहेको टिम पनि बुझिएको छ। तर नेपाललाई कडा प्रतिस्पर्धा दिनको लागि कुवेत पनि तयार देखिएको छ। हिजो भएको ओमन र कुवेतको प्र्याक्टिस म्याचमा कुवेतलाई ओमनले एकदमै कडा प्रतिस्पर्धा दिन सक्ने बुझिए तापनि तर कुवेतले भने ओमनलाई सहजै जित हासिल पारेको हो। कुवेत त्यसो त नेपाली क्रिकेट टोलीभन्दा कमजोरै मान्ने गरिन्छ।